नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किममा अहिले जल्दो बल्दो एउटा मुद्दा के निस्केको छ भने जति पनि चालक वर्गबाट धेरै, स्पेसली मलाई धेरै कलहरू आइरहेको छ। अहिले जुन चाहिँ यो नयाँ नोटिफिकेसन निक्लेको छ, जुन चाहिँ फ्रन्ट सिटमा चालक सँगसँगै जुन प्यासेन्जरले पनि त्यो सीट बेल्ट लाउनु पर्ने विषय, साथै अहिले जुन चाहिँ एआई सिस्टम मार्फत जुन चेकिङहरू भइरहेको छ, फाइन इम्प्लिमेन्ट भइरहेको छ, यसमाथि पनि कतिपय चालकहरू क्यामेरामा आउन नचाहे तापनि धेरैले मलाई कल आइरहेको थियो र आज सम्पूर्ण सिक्किमका चालक एसोसिएसनका मेम्बरहरू आज यहाँ एउटा मिटिङ उहाँले राख्नुभएको रहेछ र अहिले उहाँहरूको भनाइ मिडिया मार्फत सरकार समक्ष पुर्याइदिने अनुरोध गरेर उहाँहरूले मलाई यहाँ बोलाउनु भएको छ। यही विषयहरूलाई लिएर र उहाँहरूको कस्तो चर्चा भएको छ, उहाँहरूको मुख्य गुनासो के रहेको छ, यसबारे हामी चर्चा गर्नेछौँ। तपाईँको नाम? तपाईँ?
नमस्कार, म Prem Chhetri, All Sikkim Truck Driver cum Owner Association बाट।
हजुर।
र यो जुन डिपार्टमेन्टले, विभागले हामीलाई जो हालैमा दुई तिनवटा क्रमैले यो नोटिफिकेसन आउट गरिरहनु भएको छ, यो नोटिफिकेसन आउट गरेकोमा चाहिँ हामी सम्पूर्ण चालक गुरुजीबाट चाहिँ हामी यसलाई चाहिँ एकदमै हामी यसलाई चाहिँ हामी के भनौँ, अब यसलाई कुन प्रकारले नोटिफिकेसन निकाल्नु भयो, हामीलाई बिना इन्फर्मेसन। यत्रो एसोसिएसन सिक्किममा रेजिस्टर भएर बसेको छ, तर विभागले हामीलाई केही सूचना नगरिकन, कुनै पनि सूचित नगरिकन, कसैसँग पनि कन्सल्ट नगरिकन यो नोटिफिकेसन निकाल्दाखेरि चाहिँ हामीलाई यसमा अलिकति हाम्रो मन दुखाइ छ, हाम्रो सारा चालकहरूको मन दुखाइ छ। यसरी नै आज हामीले यो सानो एउटा सभा डाकिएको थियो। यो सभामा हामी यहाँ All Sikkim Government Driver Association अनि All Sikkim Truck Driver cum Owner Association, All Sikkim Truck Driver Association, All Sikkim Joint Action Association, ट्याक्सीका हाम्रा यो जोइन्ट एक्सन कमिटीका सारा कमिटीहरू पनि यहाँ हुनुहुन्छ अनि यहाँ मेन लाइनबाट पनि सबैजना यहाँ उपस्थिति हुनुहुन्छ। यहाँ सारा लोकल ट्याक्सी एसोसिएसन, अब यहाँ नाम सबै लिँदाखेरि समय निकै जान्छ, अनि लग्जरीको पनि हामी यहाँ सबैजना हुनुहुन्छ। सबै आफ्नो आफ्नो क्षेत्रको एसोसिएसनहरू हामी सबैजना यहाँ भेला भएर आज यो कुरालाई हामीले अलिकति सभामा लियौँ। यो सभामा लिँदाखेरि हामी सबैजनालाई चाहिँ यो नोटिफिकेसनले धेरै असर गरेको र यो असर गरेको मुताबिक चाहिँ हामीले भोलि गएर के गर्नुपर्ने सबैजना एसोसिएसनबाट हामीले प्रतिनिधि गरेको छौँ। यसमा क्रमैले
मिन्स असर परेको तपाईँले भन्नुभयो नि, कस्तो प्रकारको असर परिरहेको छ? किनभने कतिवटा कानुन भलाइको लागि इम्प्लिमेन्ट गरिन्छ नि त, र अहिले आएर अचानक यसरी विशेष गरी स्टेक होल्डरहरूसँग कन्सर्न नगरिकन इम्प्लिमेन्ट भयो भन्ने कुराहरू र त्यसले असर परेको छ भन्ने तपाईँको भनाइ छ नि त। कस्तो कस्तो असर तपाईँहरूले सबै क्षेत्रको हुनुहुन्छ, ट्रकदेखि लिएर आज सानो गाडी, लग्जरियस गाडी, सबै क्षेत्रलाई के असर परेको छ यो नयाँ नोटिफिकेसनहरूले र यो एआई सिस्टमले?
जस्तै प्रकारले भन्नु हो भने म ट्रक एसोसिएसनबाट गर्दैछु र मैले भन्नुपर्दाखेरि अब यहाँ ट्रकलाई पनि सीट बेल्ट लाउनु पर्यो। सिम्पल एउटा यो जतिवटा नियमहरू हामीलाई डिपार्टमेन्टले दिनुभएको छ, यसबाट एउटा निकालेर म भन्नुपर्दाखेरि ट्रकमा सीट बेल्ट लाउनु पर्ने भन्ने कुरा, तर यो टेक्निकल कुराहरू चाहिँ छ तपाईँको।
नोटिफिकेसनमा ट्रकमा पनि छ।
यो सिम्पल कुरा, यस्तो कुराहरू पनि टेक्निकल कुराहरू तपाईँ हामीसँग बसेर हाम्रो एसोसिएसनको चालक गुरुजीहरू, हामीसँग सिनियर सिनियर चालकहरू पनि हुनुहुन्छ, डिपार्टमेन्टको हेडले बसेर यो कुराहरूलाई पहिला एनालाइज गरेर अनि मात्रै बाहिर फ्लास गर्नुपर्ने। तर यहाँ पहिला नोटिफिकेसन दिएर हामीले पो उहाँहरूलाई भेट्नुपर्ने, अनि हामीले भेट्दाखेरि पनि उहाँहरूकोमा समय बहुतै कम्ती भए जस्तो यहाँनिर त्यो महसुस हुँदैछ हामीलाई, जबरजस्ती इम्प्लिमेन्ट गरेको जस्तो हुँदैछ।
र यो इम्प्लिमेन्ट अब हुँदैछ है, तपाईँहरूको डिमान्ड के छ?
हामीलाई चाहिँ यो जति पनि इम्प्लिमेन्ट हुँदैछ यो हामीसँग, हामी चालक गुरुजीहरूसँग सबैजना, सबै आफ्नो आफ्नो तहको चालक गुरुजी हुनुहुन्छ, उहाँहरू सबैजनासँग बसेर यसको निर्णय लिएर अनि मात्रै कुन कुन कुरालाई रिल्याक्सेसन लिनुपर्ने हो या त के गर्नुपर्ने हो उहाँहरूले डिसाइड लिइदिनु भएको भने चाहिँ सबैजनालाई गरी खानुमा अब असर नहुने थियो।
आजको मिटिङमा के कुरा
मेरो परिचय Nirmal Shankar, General Secretary, Central Joint Action Committee, local ट्याक्सीबाट, यहाँ गान्तोक हेडक्वार्टर भनौँ है। विशेष कतिवटा कुरा है अब सिक्किममा इम्प्लिमेन्ट हुन गइराखिरहेको छ र भोलि 25 तारिकको दिन छ र यो जुन चाहिँ एआई सिस्टमको जुन चाहिँ यो क्यामेराबाट डकुमेन्टेसन्सहरूको चेक गर्नेहरूको र यसको फाइन इम्पोजिङ गर्ने दिन नजिक आइपुगेको छ। विशेष हामी गुरुजीहरू जति पनि सङ्गठनहरू छौँ है, हामी कुनै प्रकारको यो सिस्टमको हामी एगेन्स्टमा एक्चुअलमा हामी छैनौँ, किनभने टेक्नोलोजी डेभलप भएको छ। नयाँ टेक्नोलोजीले गर्दाखेरि अब कतिवटा कुराहरू मेनुअली गर्नु नसक्ने कुराहरू चाहिँ यो टेक्नोलोजीले चाहिँ तपाईँको काम गर्दैछ। ओके, हामी यसलाई एक्सेप्ट पनि गर्छौँ। र अर्को कुरा के छ भने अब हामीले देख्दा जान्नुमा आउँदाखेरि पनि हामी कमर्सियल गाडी जति पनि छ, हाम्रो कमर्सियल गाडीहरूको सबैको डकुमेन्टेसन्स अप टु डेट हुन्छ, नहोला 10%को नहोला, तर उहाँहरूले अवश्य गर्नै पर्छ, गभर्मेन्टमा रेभिन्यू आउनु पनि पर्छ पनि। अब हामीले गरेको छैन भने पनि त्यसको ड्रब्याक के हुन्छ भने कुनै प्रकारको एक्सिडेन्टल हुँदाखेरि त्यसको कुनै प्रकारको इन्सुरेन्स क्लेम पनि हुँदैन र यसमा पनि हामी समर्थन गर्छौँ। र पहिला जति पनि कुराहरू यसरी अब लहरू कुनै प्रकारको नोटिफिकेसन्सहरू निस्किनु भन्दाखेरि अगाडि चाहिँ डिपार्टमेन्टले हामी जति पनि बडिजहरू छ है, एसोसिएसन्सको विभिन्न विभिन्न एसोसिएसन्सलाई बोलाएर एउटा एक प्रकारको मिटिङ गरेर एउटा निचोड निकालेर उहाँहरूले निकाल्नुहुन्थ्यो। तर यसपालि त्यस्तो खालको हुनु पनि सकेन र यसमा हामी एकदमै दुखी छौँ भनौँ। हामी एसोसिएसन्सका सम्पूर्ण जति पनि हामी एक्जिक्युटिभ बडिजहरू छौँ है। र अहिले जुन चाहिँ जल्दो बल्दोमा भन्दाखेरि तपाईँको अहिले आएको छ एउटा अचानक फेरि तपाईँको यो सिट बेल्टको जुन चाहिँ यो हाम्रो सिक्किममा पनि इम्प्लिमेन्टेसन लगाउनुपर्छ भन्ने खालको कुराहरू, यो चाहिँ हामी टोटल्ली यसको एगेन्स्टमा छौँ। हामी सबैजना नै हामी एगेन्स्टमा छौँ। किनभने यहाँ हेर्नुहोस्, गान्तोक राजधानीमा अरू स्टेटको कुरा गर्नुहुन्छ होला, तर उनीहरूको त्यो प्लेन्स एरिया छ, त्यहाँ गाडी तपाईँको 40-50को स्पिड्स कुद्छ, ठिकै छ। तर हाम्रो यहाँ गान्तोकमा तपाईँको गाडीको मुभमेन्ट हेर्नुहुन्छ भने एउटा स्ट्याग्नेन्ट वाटर जस्तो भएर चाहिँ बिस्तारै चल्नुपर्छ। हामी यहाँनिर यहाँ तपाईँको 15 किलोमिटर्स पर आवरको स्पिडमा पनि कुदेको हुँदैन र यहाँ सीट बेल्ट कसरी लगाउने हामी? अब पेसेन्जर्स गाडीमा चढेको हुन्छ, म हाम्रो लोकल ट्याक्सीको गान्तोकको हेर्दैछु, 5-5 मिनटमा तपाईँको पोइन्टमा हामीले मान्छेले झार्नुपर्छ। अब यसमा हामीले सीट बेल्ट लगाउनु, पेसेन्जरले लगाउनु, उतार्नु गर्दाखेरि के हुन्छ भने तपाईँको पछाडि अर्को गाडीको पेसेन्जर झर्ने टाइम आएको हुन्छ। अब त्यो टाइमभित्रमा चाहिँ टाइम कन्ज्युम्सन बेसी हुँदाखेरि तपाईँको ट्राफिकले सिटी फुकेर आएर हाम्रोमा चलान गर्ने स्थिति अर्को आउँछ र त्यस कारणले गर्दाखेरि यसको यो गान्तोक हाम्रो गान्तोक मात्रै होइन, सिक्किमभरि नै छैन, यसको जरुरत नै छैन यहाँनिर। यो अब हामीले चाहेर पनि होइन, हामी we are not against seat belt. अगर हाम्रोमा प्लेन्सको जस्तो जग्गा थियो भने र गाडी स्पिडमा चल्ने ठाउँ थियो भने हामी यसलाई एक्सेप्टेबल गर्छौँ। हामी सिक्किमको जति पनि छौँ, हामी लो एबाइडिङ सिटिजन छौँ हामी। तर यो सिक्किममा चाहिँ किन इम्प्लिमेन्ट भएन पहिल्यैदेखि भन्दाखेरि चाहिँ यसको ट्रायल बेसिसदेखि लिएर सबै कुरा भएको अगाडि नै र सक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म हुन सकेको छैन। र अहिले आज अचानक यो इम्प्लिमेन्टेसन हुँदैछ भने चाहिँ एउटा ट्रायल बेसिसमा आज हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको टोली सम्पूर्ण हामी हाम्रो सेक्रेटरी साहब राज यादव सरसँग अलिकति हामी मिटिङको लागि गयौँ, किनभने यसले धेरै नै प्रब्लम क्रिएट गर्दैछ र यहाँनिर चक्काजाम हुने स्थितिसम्म पनि आइसकिसकेको छ। इनफ्याक्ट तपाईँहरूलाई क्लियरली म भन्न चाहन्छु, हामी चक्काजामै गर्ने। जब यो यस्तो खालको चाहिँ ल एन्फोर्समेन्टले चाहिँ अब तपाईँको यिनीहरूले चाहिँ अब विदाउट एनी कन्सर्न नबुझिकन नगरेर यत्तिकै एन्फोर्समेन्ट गर्छ भने चाहिँ चक्काजाम गर्ने स्थितिमा पनि पुगेको थियो। तर उहाँसँग हाम्रो राम्रो कुरा भएको छ, उहाँले भन्नुभएको छ एउटा ट्रायल बेसिसमा गर्ने भनेर भन्नुभएको छ। र यो जुन चाहिँ अब 27 तारिक उहाँहरूको ब्युरोक्रेट्सहरूको मिटिङ हुँदै त्यहाँनिर गइरहेको छ र त्यहाँनिर उहाँहरूले सल्लाह गरेर चाहिँ हाम्रो जति पनि फिडब्याक्सहरू थियो यसमा, यसको जति पनि के भन्छ यो यसमा सीट बेल्ट लगाउँदाखेरि चाहिँ यसमा के के चाहिँ प्रब्लम हुँदैछ त्यसको त्यो जति पनि ग्रिभान्सेसहरू छ तपाईँहरू सबै एसोसिएसनले मिलेर हामीलाई दिनुहोस्। त्यसको बादमा हामीले एउटा डिसिजन एउटा निकालेर चाहिँ भर्सक हामी चाहिँ नहुने नै गर्छौँ भनेर भन्नुभएको छ। र हामी सम्पूर्ण एसोसिएसन गुरुजीहरूको तर्फबाट हामी डिपार्टमेन्टलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो चाहिँ काइन्डली इम्प्लिमेन्ट नगरिदिनुहोस् यहाँनिर। अब यसमा तपाईँको के हुन्छ भने एउटा स्टपमा तपाईँको धेरै जग्गा क्यामेरा लागेको छ, यहाँनिर एउटा जग्गा लाग्छ त्यहाँ क्लिक हुन्छ, फेरि अर्को जग्गा क्लिक हुन्छ। गर्दाखेरि मैले 1000 रुपिस सुन्नुमा आयो यो सिट बेल्टको है, पैसा तिर्नु, फाइन गर्नु, कसैले त्यहाँनिर चाहिँ अब नराम्रो प्रकारले चलाउँदैछ पनि हामी जति पनि एसोसिएसन्सका एक्जिक्युटिभ बडीहरू छ हामी त्यसलाई हामी समर्थन गर्छौँ। हामी तपाईँहरूले गर्नुहोस् त्यसलाई, उहाँहरूले फल्ट गरेको छ भने होइन। तर यो तपाईँको अन्नेसेसरीली यहाँनिर गान्तोकमा जाम भएको जग्गामा, मुभमेन्ट नहुने जग्गामा तपाईँको यो खालको चाहिँ तपाईँहरूको यो सीट बेल्ट लगाउनु गर्दाखेरि एउटा अर्को कुरा पनि म भन्छु तपाईँहरूलाई है, गुरुजीहरू सबैजनाहरू हुन्छ, उहाँहरूले राम्रै सोचेर पनि गरेको हुनुहुन्छ। अब पेसेन्जरले सिटमा सीट बेल्ट लगाउनु पऱ्यो, लेडिज बसेको हुन्छ, उहाँहरूले जान्दैन, बुढापाका मान्छेहरू हुन्छ, ड्राइभरले लगाइदिने खालको स्थिति आएको हुन्छ, त्यसमा एउटा कुनै प्रकारको एउटा नराम्रो घटना पनि घटेर जानु सक्छ पनि, यो पनि म तपाईँहरूलाई जनाउन सक्छु। र यहाँ गान्तोकमा यो सिक्किममा हिल स्टेसनमा तपाईँको यसको कुनै आवश्यकता पनि छैन। अनि अर्को कुरा, अब हिल्समा यो सिटी एरिया मात्रै त भयो, तर अब हिल्समा हेर्नुहुन्छ भने तपाईँको बाटोघाटोको कतिवटा समस्या छ त्यहाँनिर, कहीँनिर पहिरो, अब यो रेनी सिजन छ, पहिरोहरू आउँछ तपाईँको।
अब त्यसमा तपाईँको ढुङ्गाहरू कहाँबाट झरिराखिरहेको हुन्छ, सीट बेल्ट लगाएर बसेको हुन्छ, माथिबाट ढुङ्गा झर्दैछ भने कहाँ भाग्ने कसरी हो? अब यहाँ माथिबाट गाडीले लु बगाएरै लिएर जाँदैछ भने लु गुरुजीहरू त्यहाँबाट निस्केर जानु पऱ्यो भने सीट बेल्ट लगाएको छ भने कता अड्केर ऊ निस्केर जानु पाएन भने त त्यो गाडी सँगसँगै गुरुजीहरू पनि जान्छ र मर्छ। र त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै पहिलाको गभर्मेन्टमा हुँदाखेरि पनि पहिलादेखि नै पनि चर्चा भएर चाहिँ सिक्किममा इम्प्लिमेन्ट नभएको हो। र हामी सम्पूर्ण एसोसिएसनको तर्फबाट हामी रिक्वेस्ट गर्न चाहन्छौँ डिपार्टमेन्टमा, किनभने अहिले त गभर्मेन्ट पनि छैन र तपाईँहरूले नोटिफिकेसन निकाल्नुभयो विदाउट एनी कन्सर्न पनि होइन, तर केही पनि छैन तपाईँहरूले गरिदिनु। तर यो कुरा चाहिँ तपाईँहरूको यो हाम्रो सेक्रेटरी साहबले, मोटर भेहिकल डिपार्टमेन्टले, ब्युरोक्रेट्सहरू सबैले बुझिदिनुहोस्। हामी गुरुजीहरूले नै ब्युरोक्रेट्सलाई पनि लिएर जानुपर्ने हुन्छ, आम पब्लिकलाई पनि लिएर जानुपर्ने हुन्छ। कुनै प्रकारको यस्तो खालको चाहिँ घटना दुर्घटना चाहिँ यो सिट बेल्टले गर्दाखेरि चाहिँ जान जान्छ भने चाहिँ हामीले यसलाई रोक्नुपर्छ। यो सीट बेल्ट चाहिँ सिक्किममा चाहिँ तपाईँको यसलाई चाहिँ अब हामीले चाहिँ एक्सेप्ट गर्न चाहन्नौँ, हामी चाहिँ मान्दैनौँ।
सिट बेल्टको एकदमै उहाँले डिटेलमा भन्नुभयो है। र अहिले जुन चाहिँ एआईको तपाईँले यसको पोजिटिभ पक्ष पनि भन्नुभयो र मलाई हिजो मात्र वेस्टबाट एउटा कल आएको थियो, दो उहाँहरूले म्याडम यो विषयमा बोलिदिनुहोस् भनेर। उहाँले के थियो भने जुन चाहिँ टाइम दिएको छ भोलिदेखि यसलाई इम्प्लिमेन्ट, यसलाई अलिकति एक्सटेन्सन गरिदियो भने हामीलाई एकदमै साह्रो पर्दैछ, गाह्रो पर्दैछ, यसमाथि तपाईँले यसो सोधिदिनुहोस् भन्ने क्वेसनहरू पनि उठेको थियो है। धेरै वेस्ट डिस्ट्रिक्टबाट यो कुराहरू उठेको छ, तपाईँहरू एसोसिएसनलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
यो कुरालाई चाहिँ अब यो एकदमै जल्दीबाजी भयो। डिपार्टमेन्टले एआई सिस्टम निकाल्यो, उहाँहरूले भन्नुभएको जस्तो हामी एक्सेप्टेड हो, यो ठिकै हो। कतिवटा गाडीहरू अब फाइनहरू फिसहरू नतिरेर अब काहीँ अब राखेको हुन्छ होइन। यो चल्नुको लागि त फिसहरू ट्याक्सहरू भरेर चल्नुपर्ने हुन्छ, तर यो समय चाहिँ अलिकति एटलिस्ट 3 महिनाको समय राखेर सबैजनालाई ट्रायल गराएर है, एआई सिस्टमलाई सबैजनालाई हर एक गुरुजीहरूलाई चाहिँ यसको विषयमा जानकारी पुरा क्लियर गराएर अलिकति उहाँहरूलाई एउटा जनचेतनामूलक कार्यक्रम पनि राख्नुपर्ने, मिटिङहरू सभाहरू राख्नुपर्ने हुन्थ्यो है। यो अलिकति यसको हजुर केही नगराइकन, हजुर एकदमै केही नगराइकन जनचेतनाको लागि उहाँहरूले अलिकति त्यस्तै एवेरनेस प्रोग्रामहरू राखेर अनि मात्रै गर्नुभएको भए चाहिँ हामीलाई यसमा धेरै रिल्याक्सेसन हुन्थ्यो।
यस्तो केही पनि नगराइकन एकैचोटि इम्प्लिमेन्ट मात्रै गरेको छ। कुन कुन ठाउँमा क्यामेरा लगाएको छ भनेर पनि त्यो जान्नु जरुरी छ या छैन?
डेफिनेटली त्यो तपाईँको सबैलाई जरुरी छ। हुन त अब प्राय अब जति गुरुजीहरूले त उहाँहरूले त अब बुझ्नु पनि भएको छ, यो पुरै अल ओभर सिक्किममै लाग्दैछ है। होइन, अहिले अब हाम्रो सिक्किममा अलिकति के भए पनि अलिकति फ्लेक्सिबिलिटी पनि अलिकति बेसी भएकोले गर्दाखेरि चाहिँ अब म भन्न चाहन्छु, अब कति त प्राइभेट गाडीहरू हामीले देख्यो तल पोल्युसनै गरेको छैन रहेछ है, अब डकुमेन्टेसन्सहरू गरेकै छैन रहेछ, इन्सुरेन्सहरू गरेकै छैन रहेछ। अब यो हुनु त अब उहाँहरूले के सोचेर गर्नुभयो त्यसमा त अब त्यो मेटरमा हामी जाँदैनौँ। तर जहाँसम्म हामी चाहिँ भन्न चाहन्छौँ भने जसले पनि अब एउटा गाडी लिएर चलाउँछ है, तपाईँहरूले आफ्नो डकुमेन्टेसन अप टु डेट गरेको छैन, पछिको दिनमा कुनै प्रकारको दुर्घटना भयो भने पनि त्यसमा क्लेमहरू हुन्छ है, नत्र पनि हुँदैन है। गभर्मेन्टलाई नै प्रब्लम हुन्छ, हामी आम पब्लिकलाई प्रब्लम हुन्छ, हामी गाडीको ओनरलाई नै पब्लिक हुन्छ हो। र यो एआई सिस्टम छ जुन चाहिँ छ, यो चाहिँ तपाईँहरू एकदमै सतर्क बस्नुहोस्। यो चाहिँ किनभने यो कुनै प्रकारको यो मेनुअली चिजले यसलाई म मेनिपुलेट गर्छु त्यो गर्छु भने केही सक्दैन। क्यामेराले एकपल्ट खिचिसकिसकेपछि चाहिँ तपाईँको त्यो गाडी नम्बरमा चाहिँ डिटेल्स सबै आइहाल्छ त्यसमा। र यसलाई चाहिँ तपाईँहरूले चाहिँ इजी टेक गरेर चाहिँ तपाईँहरूले गाडी लिएर जब आउँदै हुनुहुन्छ भने, सिटीमा आउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ राम्रोसँगले हेरेर, सिग्नल हेरेर, किनभने हाम्रो सिक्किमको जति पनि गाडीहरू छ है, प्राइभेट्सहरू बेसी छ, उहाँहरू त्यति युज टु छैन, कति त अब सिलगढी गएको पनि छैन है। अब त्यहाँको अब सिलगढीमा त उनीहरूले मेनुअली गरेर तपाईँको हामीले देखेको छौँ, हामी जति पनि ड्राइभरहरू हामीहरू सिलगढी जाँदाखेरि त्यहाँनिर जुन चाहिँ यो एआई सिस्टम हो होइन, तर क्यामेरा सिस्टम हुन्छ उहाँहरूको। तर त्यसमा चाहिँ अब हामीले कतिवटा चाहिँ अब हामीले गल्ती नगर्दाखेरि पनि हामी क्रस हुने बेलामा उहाँहरूले रेड लाइट बालेर गर्थ्यो र हामीलाई फाइन इम्पोज गर्थ्यो। तर यो यसमा त्यस्तो खालको कुनै पनि छैन। एआई सिस्टम अटोमेटिकली उसले गल्ती भयो क्याच भइहाल्छ, फाइन हुन्छ र सबैजना सतर्क हुने, एवेर हुने, एवेरनेस चाहिँ तपाईँहरूले गर्नुपर्छ।
यो जुन चाहिँ टाइम उहाँले भन्नुभयो नि, टाइम माग्दैछ नि डिस्ट्रिक्टको चालकहरूले कि यसमा अलिकति टाइम दिनु, किनभने एकदमै बेसी उहाँहरूलाई मिन्स बर्डन भइरहेको छ, एकदमै गाह्रो भइरहेको छ भनेर उहाँहरूले मलाई भन्नुभएको थियो है। दो उहाँहरूले क्यामेरामा भन्नुभएको थिएन, मेरो मार्फत काहीँ तपाईँले यो आवाजहरू उठाइदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। टाइम बाउन्ड जुन चाहिँ उहाँहरूले अब जस्तै एकदमै त्यो एउटा टाइम दिनुभएको छ नि सर्ट पिरियडलाई, यसलाई अलिकति एक्सटेन्सन गराइदिने या भनिदिने रिक्वेस्ट उहाँहरूबाट भइरहेको छ अन्य डिस्ट्रिक्टबाट। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
वेल, यो विषयमा त अब हेर्नुहोस्, उहाँहरूले नोटिफाइड गर्नुभएको थियो। हामी central joint action committee team गएर चाहिँ उहाँहरूले यो चाहिँ गाडीको चलान सिस्टम हाम्रो मेम्बर्सहरूको कतिहरूकोमा आएछ, इभन प्राइभेट गाडीहरूमा पनि आउँदाखेरि चाहिँ विदाउट नोटिफिकेसन, विदाउट हामीलाई केही नगरिकन अचानक उहाँहरूको चाहिँ यो जुन चाहिँ स्क्यानिङ सिस्टम, जुन चाहिँ एआई सिस्टमको चालु हुँदाखेरि चाहिँ इमिडिएटली हामी चाहिँ तपाईँको वेलफेयर बोर्डमा हामी गयौँ है।
हामी वेलफेयर बोर्डमा गएर सेक्रेटरी साहब गर्दाखेरि चाहिँ यो मैले अहिले नगर्नु भनेको थिएँ भन्नुभएको थियो उहाँले, बाई मिस्टेकली उहाँहरूको त्यो भएछ, केही पनि छैन, यसलाई एक्स्ट्रा 2 तारिक बाद गर्छु भनेर भन्नुभएको थियो हो। र 15 डेजको ग्रेस पिरियड त सायद डिपार्टमेन्टले हामीले पाएको पनि थियौँ, उहाँहरूले दियो हो। अब यहाँदेखि उता अझै अलिकति समय है, कतिवटा टाढो जग्गाबाट आएर काम गर्नु अप्ठ्यारो हुन्छ है, र सबै जग्गा भिडभाड भयो, किनभने तल पोल्युसनमा पनि पुरा बेसी उयो भएको थियो हो, लाइन जाम हुने सिस्टम्सहरू भएको थियो, अलिकति उहाँहरूले बढाइदिनु भएको भए अझै अलिकति धेरै राम्रो हुन्छ भन्न चाहन्छु। Thank you.
विशेष गरी चालक बोर्डको चालक वर्गको एउटा बोर्ड पनि बनाएको थियो है, यस्तै समस्याहरूको लागि एड्रेस गर्नुको निम्ति पनि त्यो बोर्डले काम गर्नुपर्ने, त्यहाँबाट पनि केही इनिसिएटिभ भइरहेको तपाईँले पाउनु भएको छ?
सायद बोर्ड चालक वेलफेयर बोर्डले चाहिँ यही कारणले होला उहाँहरूले इनिसिएटिभ यसमा लिनुभएको छैन। सिओसीको अहिले त्यो भित्र छ भनेर होला हो, उहाँहरूले गर्नुभएको छैन। हामी आशा राख्छौँ सम्पूर्ण सिक्किमको चालक गुरुजीको तर्फबाट हामी आशा राख्छौँ उहाँहरूले एकदमै यो कुरालाई चाहिँ ठुलो इनिसिएटिभ लिनुहुन्छ होला। अनि सम्पूर्ण हाम्रो चालकहरू गुरुजीहरू सबै तहको सानोदेखि ठुलो गाडीसम्मको तहको चालक गुरुजीको पक्षमा चाहिँ म के भन्न चाहन्छु भने डिपार्टमेन्टलाई यो हाम्रो पहाडी इलाका त्यसै पनि यहाँ सिक्किममा सबै समूह र सबै प्रकारका हामी बसेर मिलेर बसेको छौँ। त्यसले यहाँनिर के भएको छ भन्दाखेरि अनलाइन सिस्टमहरू यो प्राय प्राय यस्तो एआई सिस्टमहरू यो फर्स्ट टाइम हो सिक्किममा है। तर यो फर्स्ट टाइम यो यसलाई इन्स्टल गरिहाल्नुभन्दा अगाडि चाहिँ एउटा एवेरनेसहरू गरेर सबैजनालाई जानकारी गराएर अलिकति समय दिएर है, सबैलाई चाहिँ अब थाहा चाहिँ होस् कि यहाँ यो हुँदैछ भनेर है, त्यो गरिदिएको भए चाहिँ धेरै हामीलाई रिल्याक्सेसन हुने थियो।
अरू के भन्नु चाहनुहुन्छ, अरू एड गर्नु चाहनुहुन्छ?
हजुर, र अलिकति अब यो अब सिस्टम्स त लागु भएको छ है, अलिकति अब यसको जुन चाहिँ फिसको रेट छ, यो जुन चाहिँ फाइनको रेट छ तपाईँको, यो एकदमै बेसी छ है। र हामी अपिल गर्छौँ डिपार्टमेन्टलाई, जति सक्दो उहाँहरूले यसलाई चाहिँ अलिकति मिनिमाइज गरिदिने उहाँहरूले चेष्टा गरिदिनुहोस् भन्ने भन्न चाहन्छु।
गभर्मेन्ट गाडीमा पनि यस्तो प्रकारको के समस्याहरू आएको छ या के छ? किनभने प्राय हामी गुनासोहरू ट्याक्सी चालकबाट चाहिँ सरकारी गाडीहरूलाई चाहिँ छुट भएको, सरकारी गाडीहरूको जस्तो अहिले उहाँले भन्नुभयो धेरै डकुमेन्ट्सहरू फेल भएको कुराहरू पनि अहिले आइरहेको छ नि त। यो सिस्टमले गभर्मेन्ट गाडीहरूलाई चाहिँ कस्तो प्रकारको प्रभाव परिरहेको छ? तपाईँको नाम?
नमस्कार, मेरो नाम Somnath Adhikari, vice president all Sikkim government driver association. र विशेष गरेर सरकारी गाडीको विषयमा भन्नुपर्दा चाहिँ हामी चाहे ट्याक्सी होस् चाहे कमर्सियल होस् है, हामी सबै चाहे सरकारी जो पनि हामी गाडी गुडाउने जति पनि चालक छौँ, समस्या हाम्रो एउटै हो, रोड एउटै हो, बाटोघाटो एउटै हो, कानुन सबैलाई त्यही लाग्छ है। अलिकति छुट्टै विशेषता के छ भने हाम्रो तलब आउँछ महिनाभरि, उहाँहरूको डेली कमाइ हुन्छ है, र त्यति मात्रै हो फरक। नभए हाम्रो बाटोघाटोदेखि लगेर सबै रोडको जति पनि समस्या छ, बाटोको समस्याहरू, बाटोमा हुने समस्याहरू, गाडी कुदाउँदा आउने समस्याहरू है, यो सबै हामी सबै गुरुजीहरूको, सबै सिक्किमभरिको गुरुजीहरूदेखि लगेर सबै गुरुजीहरूको नै एउटै हो। विशेष गरेर सरकारी चालकहरूको चाहिँ अलिकति के हुन्छ भने हामी एउटा कुनै पनि रेस्पोन्सिबल अफिसर लिएर गाडी गुडाएर जाँदै हुन्छौँ है, उहाँलाई कहाँबाट फोन आइपुग्छ, अचानक गाडी युटर्न गरेर घुमाएर लानुपर्ने स्थिति आएको हुन्छ है। अब एआईले त यो सरकारी गाडी भनेर छुट दिँदैन, सायदै दिनु पनि भएन होइन। हो त्यति बेला त अब 10,000को फाइन त्यहाँ आइदियो भने त बिचरा एमआरको एकजना गुरुजी छ भने जसले
यो चाहिँ अफसरले तिर्नुपर्छ कि चालकले तिर्नुपर्छ?
अब चालकले गल्ती गर्यो भने त चालकले तिर्नुपर्ने स्थिति आउँछ। हो त्यति बेला चाहिँ यो फाइन चाहिँ साह्रै एक्सेस भएको छ जस्तो चाहिँ हामीलाई पनि लागेको छ, महसुस भएको छ है। अब फाइन काहीँ न काहीँ गुरुजीले तिर्नु पर्दैछ भने त आफ्नो सेलेरीबाट तिर्नुपर्ने स्थिति आउँछ है, अथवा भएन आफ्नो सेलेरीबाट तिरेपछि त घरको आफ्नो छोराछोरीको पेट काटियो, फ्यामिलीको पेट काटियो है। यो अन्त यो एक्सेस फाइन भएको कारणले गर्दा चाहिँ सबैलाई नै मार्का परेको छ। मतलब ट्याक्सी कुदाउने गुरुजीहरूलाई पनि त्यही हो, बिचरा 20 रुपियाँ 30 रुपियाँ गरेर उहाँहरूले उठाउनुहुन्छ लोकल, उहाँहरूको पनि त्यही स्थिति छ। दिनभरि कमाएको फाइनमै गइहाल्छ, त्यतिले पनि पुग्दैन, 15 दिन कमाउनुपर्छ फाइन तिर्नलाई, झन्डै त्यो पनि मुस्किल पर्छ उहाँहरूको, झन् त्यो स्थिति छ। हाम्रो त एकजना एमआरको मेम्बरले त तिर्नु पऱ्यो भने त महिनाभरिको तलबले पनि पुगेको छैन यहाँ हो।
फेरबदल हुनुपर्छ यो सिस्टममा।
यो मतलब फाइन सिस्टम फेरबदल भएकै सबैले हाम्रो माग पनि हो, सबैले हामीले त्यो चाहेको पनि छौँ। र एआईमा पनि अब जुन एआईबाट चलन हुँदैछ है, यो चलन चाहिँ अब कुन पाराले इम्प्लिमेन्ट गर्नुपर्ने हो, एकपल्ट चाहिँ स्टेक होल्डर जति पनि हामी गुरुजीहरू छौँ, रिप्रेजेन्ट गर्दैछौँ गुरुजीहरूलाई, उहाँहरूसँग एउटा मिटिङ राखेर डिपार्टमेन्टले एउटा बिचको सोल्युसन निकालिदिएदेखि चाहिँ सबैलाई नै पिरमार्का पर्ने थिएन भन्ने चाहिँ हामीले महसुस गरिरहेछौँ र यो हाम्रो माग पनि हो सबैको।
यदि यो सिस्टम अब लागू नै हुने भयो भने चाहिँ के स्टेप हुन्छ तपाईँहरू?
त्यसलाई पनि अब सरकारले या त विभागले कतिवटा कुरामा अब गुरुजीले नै आफ्नो हिसाबले जान्दा जान्दै गल्ती गर्छ भने त त्यो हामी पनि भन्नु केही पनि छैन। तर अब कतिवटा कुरामा चाहिँ त्यस्तो अनसर्टेन पनि त्यस्तो हुनसक्छ। त्यसलाई चाहिँ अब रिल्याक्सेसन चाहिँ अब डिपार्टमेन्टले दिनुपर्ने, सरकारबाटै अब यो सबै कुराहरूको अब फाइनदेखि लगेर जस्तै अब सिट बेल्टको यहाँ हेभी कुरा आउँदैछ। सीट बेल्ट पहाडी इलाकामा 50-50 हो। सिट बेल्टले मान्छेलाई बचाउँछ पनि, त्यही सिट बेल्टले मार्छ पनि। यो पहाडी इलाकामा यो प्लेन जस्तो हुँदैन यहाँनिर। त्यो त हामीले मात्रै होइन, मोटर भेहिकलले पनि भन्नुहुन्छ हामीलाई। सीट बेल्ट यो पहाडी इलाकामा किन अनिवार्य छैन भन्दाखेरि सिट बेल्टले मार्छ पनि, सिट बेल्टले बचाउँछ पनि। कतिवटा जग्गामा अब अचानक हामीले गाडीबाट फुत्तै भागेर जानुपर्ने हुन्छ, तर कतिवटा जग्गामा त्यो गाडीमै बस्नुपर्ने हुन्छ। त्यो 50-50 हुन्छ। त्यो चाहिँ अब कसले भने जस्तो ईश्वरसँग अब उयो छ। त्यसले गर्दा यो सिट बेल्टको चाहिँ मोटामोटी अहिलेसम्म जसरी सीट बेल्ट बिनै चलेको छ त्यसरी चलिदियो भने चाहिँ सबै सारा गुरुजीहरूलाई अब यो चाहिँ अब रिल्याक्सेसन हुन्छ, ठुलो रिल्याक्सेसन हुन्छ।
यहाँ आज जति पनि एसोसिएसन आउनुभएको छ सबैको सहमति यही तपाईँले जे बोल्नुभयो त्यसमै हो।
सबै हजुर, हामी यो तपाईँहरूसँग बोल्नुभन्दा अगाडि हामीले यो जुन अहिले सानो सभा गरेको छौँ, सबै सभाको निचोड चाहिँ हाम्रो यही निक्लेको छ।
एउटा म थपिदिन्छु नि, उदाहरण दिन्छु कि एउटा म तपाईँलाई यो सीट बेल्ट नलाउँदाको मान्छे बाँचेको उदाहरण दिन चाहन्छु। तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ र उहाँलाई कन्ट्याक्ट गरेर सोध्नुहुन्छ भने पनि उहाँ मेरो आफ्नै सालो पनि पर्नुहुन्छ है। उहाँ फाइनेन्समा काम गर्नुहुन्छ। एउटा गाडी तानेर सिलगढी लानु हुँदै थियो उहाँले। अब फर्चुनेटली उहाँले सीट बेल्ट लगाउनु भएको रहेनछ र गुरुजीले पनि सीट बेल्ट लगाएको रहेनछ रातिको टाइम भएर, नभए त बङ्गालमा त सीट बेल्ट अनिवार्य छ नि त, तर प्लेन्समा गएपछि मात्रै उहाँहरूले लाउनुहुन्छ हिल्सको गुरुजीहरूले। तर उहाँ जाँदै गर्दाखेरि चाहिँ अचानक ड्राइभरले सन्तुलन गुमाएर चाहिँ गाडी चाहिँ टक्कै भिरमुनि झऱ्यो। सेवक जुन हाम्रो सेवकको अगाडि एउटा कोर्डिनेसन ब्रिज छ त्यहाँ छेउबाट चाहिँ टाटा सुमो चाहिँ झऱ्यो। टाटा सुमो झरेर एक जग्गा ड्रप भयो डङ्गै। त्यो ड्रप हुँदा चाहिँ दुइटै दैलो खोलिएर चाहिँ ड्राइभर र पेसेन्जर जुन अगाडि बसेको थियो उहाँहरू फुतफुत निक्लेर समाएर भिरमा लहरा समाएर बाँच्यो। सुमो गएर टिस्टामा पस्यो। 5 दिनसम्म त्यो सुमो भेटेन। बादमा तल बगाएर कहाँ पुगेको थियो त्यसलाई भेटाएर ल्याएर अहिले पनि त्यो गाडी सेवक थानाको मतलब चेकपोस्टको भित्तामा राखेको छ। यो उदाहरण मैले दिएको। यस्तो उदाहरण यहाँ हिल्समा त धेरै छ। हिजो अस्ति हामीले तपाईँहरू सबैलाई थाहा भएको कुरो सिक्किम ब्याङ्कको एउटा स्कर्पियो पनि माथिबाट त्यसरी नै झरेको थियो। तर जहाँ झरेर त्यहाँ ठोकियो नि त्यो स्कर्पियोको स्थिति हेर्नु हो भने त्यहाँ मान्छे बाँच्ने स्थिति थिएन। उहाँ एकजना अफिसरले ड्राइभ गर्नुभएको थियो है। तर त्यो पनि एउटा इक्जाम्पल उदाहरण डिपार्टमेन्टले लिन सक्छ। र यो पनि मतलब सुप्रिम कोर्टले यदि प्रेसराइज हुँदैछ भने यो एउटा रिपोर्ट बनाएर यहाँबाट मजाले स्टेक होल्डरसँग बात गरेर होइन इक्जाम्पलहरू यो सेट गराएर देखाएर रिपोर्ट बुझाएर हामीले यो इम्प्लिमेन्ट नगर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ।
Thank you so much. तपाईँले अहिले सुन्नुभयो सम्पूर्ण चालकहरूको गुनासो, समस्या र सिक्किममा के देखा परिरहेको छ भने अहिले कतिपय नोटिफिकेसनहरू कुनै पनि स्टेक होल्डरलाई सँग चर्चा नगरिकन त्यसको फिडब्याक कस्तो प्रकारको आउँछ त्यो नभइकन इम्प्लिमेन्ट गरेको स्थितिहरू आएकोले गर्दाखेरि पनि यस प्रकारको समस्याहरू, यस प्रकारको गुनासो सिर्जना भइरहेको छ भने विशेष गरी भारतको सिनारियोको कुरा गर्न पर्दाखेरि भारतको जुन चाहिँ जोग्राफिकल एरिया छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको भएकोले गर्दाखेरि एउटै प्रकारको कानुन एक सबै ठाउँमा लागू नहुन पनि सक्छ र यसै कारणले गर्दाखेरि पनि कुनै पनि कानुन इम्प्लिमेन्ट गर्दाखेरि त्यसभन्दा अगाडि त्यसको फिडब्याक, त्यसको त्यो इम्प्लिमेन्ट गर्दाखेरि कस्तो रिजल्ट आउँछ त्यो चर्चा गर्न अति नै आवश्यक परेकोले गर्दाखेरि पनि फ्युचरमा यस प्रकारको कुनै पनि कानुन इम्प्लिमेन्ट गर्दाखेरि अवश्य नै त्यस क्षेत्रका स्टेक होल्डरहरूसँग उहाँहरूले चर्चा गरेर मात्र त्यो कानुन लागू गर्नुहुन्छ भन्ने पनि आजको यो जुन चाहिँ उहाँहरूको भनाइ छ यसले पनि उदाहरण पेश गरेको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।